नमस्कार, म विक्रम श्रेष्ठ। स्थानीय संवादमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा हामी स्थानीय तहमा भए गरेका विकास निर्माण, समस्या, चुनौती लगायतका विषयमा छलफल बहस गर्ने गर्दछौँ। यसै सिलसिलामा राजधानी काठमाडौँबाट नजिकै रहेको सिन्धुपाल्चोक जिल्ला, जसको सदरमुकाम सहित रहेको नगरपालिका हो चौतारा साङ्गाचोकगढी नगरपालिका। यो नगरपालिका र सिँगै जिल्ला भूकम्पबाट निकै प्रभावित जिल्ला हो। 2072 सालको भूकम्पमा परेर यहाँको जनजीवन निकै प्रभावित बन्यो र धेरैले आफ्नो आवास गुमाउनु पर्यो। अहिले पुनर्निर्माणबाट बिस्तारै तङ्ग्रिँदै गरेको यो जिल्ला र चौतारा साङ्गाचोकगढी नगरपालिकाले अहिले आफ्नो गतिविधि कसरी अगाडि बढाइराखेको छ, त्यहाँको नगरवासीको जनजीविका, उनीहरूको आय स्रोतलाई बलियो बनाउनका लागि विकास निर्माणका योजनाहरू कसरी अगाडि बढाइराखेका छ, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चौतारा साङ्गाचोकगढी नगरपालिकाका मेयर अमान सिंह तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, एकदम आराम छु।
आराम हुनुहुन्छ? लामो समय भनौँ या तपाईँहरू निर्वाचित भएर आइसकेपछिको परिस्थिति, भूकम्पबाट क्षतिग्रस्त नगरवासीहरूको पुनर्निर्माण, उनीहरूको आवास पुनर्निर्माणमा तपाईँहरूले समय खर्च गर्नु पर्यो। कहाँनिर पुग्यो पुनर्निर्माण कार्य?
अहिले पुनर्निर्माणको कामहरू चाहिँ करिब करिब 95% पुनर्निर्माणको काम सम्पन्न भएको छ र त्यसका लागि यो 95% मेरो उद्देश्य थियो। जब निर्वाचित भइसकेपछि अब मैले गाउँ गाउँमा जाने क्रममा, भोट माग्ने क्रममा म सुन्दर समृद्धि नगर बनाउँछु भन्ने मैले बोलेका थिएँ। त्यो बोल्ने क्रममा सम्पूर्ण जनतालाई चाहिँ टहरोमा राखेर समृद्धि नगर बन्नु सक्दैन भन्ने हिसाबले मैले नम्बर 1मा पुनर्निर्माणलाई ध्यान दियो। पुनर्निर्माणलाई ध्यान दिने क्रममा पहिला मुख्य जनतालाई पुनर्निर्माण गर्नको लागि प्रत्येक घर घरमा रड, सिमेन्ट, बालुवा, इँटाहरू पुर्याउनको लागि बाटोको आवश्यक थियो। त्यो बाटो पुर्याउने कामहरू प्रत्येक टोल टोलमा घर घरमा बाटो पुर्याउने कामहरू नम्बर 1मा त्यो काम गरेँ। नम्बर 2मा जनतालाई अफिसियली काम भनेपछि झन्झट हुन्छ, त्यस कारणले नगरपालिकाको नीति थियो, कानुन थियो, जब नगरपालिकाभित्र पुनर्निर्माण घर बनाउन लागि नक्सा पास नगरेसम्म घर बनाउनु निर्माण गर्नु हुँदैन भन्ने त्यो नीति थियो। त्यो नीतिलाई मैले तोडेर प्रत्येक छिटोभन्दा छिटो पुनर्निर्माण हुनुपर्छ भन्ने हिसाबले बिना नक्सा नै मैले एउटा गाउँ गाउँमा घर बनाउने कामहरू, त्यो नक्सा फ्री नक्सा बनाउने कामहरूले गर्दाखेरि नम्बर 2मा। नम्बर 3मा छिटोभन्दा छिटो यो पुनर्निर्माण हुनुपर्छ भन्ने हिसाबले 14 वडा वडाध्यक्षज्यूहरूलाई राखेर यो पुनर्निर्माण जुन वडामा पहिलो सकिन्छ त्यसलाई चाहिँ म पुरस्कारको व्यवस्था गर्छु भनेर चाहिँ मैले त्यो घोषणा गरेँ। त्यस पश्चात पनि अनि पुनर्निर्माण तीव्र गतिले पुगेको कारणले अहिले 95% पुनर्निर्माण सम्पन्न भइसकेको छ र त्यसको साथ बाँकी 5% पनि त्यो अब अन्यत्र घर भाग भएको कारणले घर नबनेको, पहिलो किस्ता 50,000 लिएको घर नबनेको त्यो करिब करिब 2% होला। तर पुनर्निर्माण गर्दा गर्दै पनि त्यो मापदण्ड विपरीत बनेको घरहरू 1.5% होला। त्यसको 1.5% जति चाहिँ अहिले पुनर्निर्माण हुनु बाँकी छ। त्यो अब लाभदायी
मेयर साहब, बन्दै गरेको घरहरू अथवा बनिसकेपछि पनि अन्तिम किस्ता पाएन भनेर धेरै नगरवासीले गुनासो गरिरहेछ नि, किन?
त्यो गुनासो अब कुनै त्यो अब त्यो मापदण्ड विपरीत अब किसानहरूले त्यो अब मापदण्ड विपरीत बनाएको कारणले पनि त्यो नक्सा अन्तिम किस्ता लिनु बाँकी भएको कारण त्यही नै हो। त्यसको लागि छिटोभन्दा छिटो यो जनतालाई चाहिँ त्यो दुःख दिनु हुँदैन भनेर हामीले पुनः प्राधिकरणले चाहिँ हामीले घचघचै राखेका छौँ।
यो त व्यक्तिको कुराहरू भयो अथवा नगरवासीको कुरा भयो। समग्रमा साझा महत्त्वका भवनहरू, विशेष गरी सार्वजनिक भवनहरू पनि उत्तिकै क्षतिग्रस्त बने, मठ मन्दिरहरू उत्तिकै क्षतिग्रस्त बने। नगर क्षेत्रमा यी सार्वजनिक महत्त्वका भवनहरू, संरचनाहरू पुनर्निर्माणमा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
त्यसमा गम्भीर छ। तर जब अब विद्यालयको कुरो गरौँ, विद्यालयको कुरोमा 80वटा विद्यालय छ हाम्रो नगरपालिकाभित्र। 80वटा विद्यालयमा जम्मा 560वटा कोठा छ। 560वटा कोठाहरू सब शौचालय शुद्ध पानी भएको शौचालय शुद्ध त्यो निर्माण भइसकेको छ। त्यसको साथै मठ मन्दिरहरू, मठ मन्दिरको पनि अहिले जुन अब हिन्दूको मन्दिर छ, बुद्धिस्टको गुम्बा छ, क्रिस्चियनको चर्च छ, त्यो सबै भत्किएको चाहिँ मैले अहिले पुनर्निर्माणलाई जोड दिँदै गएको छ र त्यसका साथसाथ त्यो निर्माण हुँदैछ। मैले सबैले अब यो धर्म ऊ धर्म नभनिकन म एउटा नगरको नगर पिताको हैसियतले, नगर प्रमुखको हैसियतले मैले सबैले नै अब हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबैले नै मैले बराबरसँगले पुनर्निर्माण अगाडि बढाएको छ।
भनेपछि अब भूकम्प गएको 4 वर्षको यो बीच अवधिमा अब भूकम्पको पीडा त्यहाँको नगरवासीले अनुभूत गर्नु पर्दैन, सकिन लाग्यो।
हजुर, अब 1-1.5% बाँकी छ, त्यो 1-1.5% पुनर्निर्माण भएको बाँकी छ। त्यसको लागि पनि पहिला दसैँ पहिलो किस्ता दिँदै दसैँ छेका ताकामा पैसा दियो, त्यो पैसा मासेर खायो। अहिले लागत स्टेटमेन्ट अब पैसा नभएको कारणले दोस्रो किस्ता अब पहिलो काम सुरु गर्ने पैसा नभएको कारणले पनि अहिले नगरपालिकाले चाहिँ 30 लाख 30-40 लाख रुपियाँ छुट्याएको छ। त्यो वडाको चाहिँ जिम्मेवारी चाहिँ त्यो नगरले सामान्य रूपमा दिने, त्यो आधारमा मैले 1-1.5% बाँकी भएको घरले पनि त्यो अवधारणा ल्याएको छु।
ठिक छ मेयर साहब, तपाईँले अघि पनि जोड्नुभयो यो भूकम्पको पुनर्निर्माणको क्रममा तपाईँले प्राथमिकतामा राख्दाखेरि सडकलाई पनि उत्तिकै प्राथमिकतामा राख्नुभयो र एउटा अभियानमा लाग्दाखेरि अर्को फाइदा पनि तपाईँले लिनुभयो होइन, गाउँ गाउँमा टोल टोलमा सडक पुग्यो।
हजुर हजुर, सडक पुगेको छ
यी सडकहरू चाहिँ हिउँदमा मात्रै चल्ने भए बर्खामा चल्न सकिरहेका छैन।
होइन।
अहिले पनि सदरमुकामबाट 5 किलोमिटर पर जाने बित्तिकै सडक चाहिँ बर्खामा चल्नै सक्ने अवस्था छैन, न 2 पाङ्ग्रे चल्छ न 4 पाङ्ग्रे सवारी साधन चल्छ।
अहिले यो त
यो सडक कहिले दिगो हुन्छ, कहिले 12 महिना चल्ने सडक हुन्छ?
त्यो त अब अहिले त पुनर्निर्माणलाई ध्यान दिँदै गरेको कुरा हो। अब त्यसको लागि बिस्तारै हुँदै एकैचोटि कालो पत्थर ग्राभेल गर्ने नाली गर्ने त्यो त समय लाग्छ नि त। त्यो बिस्तारै त्यसलाई निरन्तर दिनुपर्छ, त्यसलाई छोड्नु हुँदैन भनेपछि त्यो अहिले त्यो कामहरू भएको छ। त्यो हिसाबले पनि अब म आइसकेपछि अहिले 15वटा एउटा 14 वडामै वडा कार्यालयसम्म कालो पत्थर पुर्याउँछ भन्ने मेरो अभियान थियो। त्यो अभियानको क्रममा पनि अहिले जुन अब जो अब 1 नम्बर वडाको कालो पत्र सुरु गर्ने अब तयार चाहिँ टेन्डर भइसकेको छ, 7 नम्बर वडाको टेन्डर भइसकेको छ, 4 नम्बर वडामा कालो पत्र सुरु भयो, 13 नम्बर वडामा सुरु भयो, अब यो अब 14 नम्बर वडामा सुरु भयो, अब यो 9 नम्बर वडामा अब अहिलेबाट कालो पत्र सुरु हुन्छ। र त्यसका साथसाथै म 14 वडामा चाहिँ सकेसम्म मेरो कार्यकालभित्र कालो पत्र पुर्याउने कामहरू वडा कार्यालयसम्म पुर्याएर अरू बाँकी वडामा सब स्तर उन्नति ग्रामीण सहितको नाली सहितको एउटा स्तर उन्नति गर्ने काम भन्ने मेरो अभियानमा त्यो अगाडि बढिरहेको छु।
तपाईँको योजनाहरू कस्ता कस्ता बनाउनु भएको छ र त्यो योजनाहरू पुरा गर्नको लागि बजेट कति पर्याप्त छ? बजेटको अभाव छ कि छैन तपाईँको नगरपालिका?
बजेटले त अब बजेट त अब माग धेरै हुन्छ होइन, आफ्नो स्रोत थोरै हुन्छ र अभाव त छ। अभाव भए तापनि त्यो आफूले बोलेको कुरा सकेसम्म पुरा गर्नुपर्छ भन्ने कुरा हो। फेरि अब मेरो नीति के छ भने जे गर्छ त्यो बोल्नुपर्छ, जे बोल्छ त्यो गर्नुपर्छ भन्ने मेरो हो। त्यस कारणले पनि म बढी गर्दै नगर्ने, सक्दै नसक्ने काम बोल्दैन, तर सक्ने काम मात्रै म बोल्छु भन्ने चाहिँ म त्यो अभियानमा अगाडि बढेको छु।
स्थानीय तहहरू अहिले पनि केन्द्र सरकारसँग प्रदेश सरकारसँग आश्रित हुनु परेको छ अथवा त्यहाँबाट बजेट देलाएर हामी कार्यान्वयन गरौँला भनेर बसिरहनु भएको छ। स्थानीय तह आफैमा कहिले चाहिँ सबल हुन्छ र स्वावलम्ब बन्छ?
त्यो स्थानीय त स्वावलम्बन त बन्नको लागि जनताको चेतना पनि हुनुपर्छ। नगरले मात्रै गरेर चाहेर हुँदैन, जनताको जनचाहना चेतना भइसकेपछि मात्र आत्मनिर्भर बन्न सक्छ। र त्यसको लागि अब माथिबाट बेलालाई मात्र छ। अहिले अब हामी चौतारा साँझो गढी नगरपालिकामा जो गिटी बालुवाहरू छ, आफ्नै कर उठेको छ, त्यसै गरी सबै करिब करिब गर्दै 30-35 करोड चाहिँ अब हाम्रो स्थानीय नै स्रोतहरू हुन्छ। त्यो हाम्रो नगरपालिका, हाम्रो चौतारा साँझो गढी नगरपालिकाले त त्यो छ, तर अन्य गाउँपालिकामा त्यो अन्य स्रोतहरू छैन, त्यसलाई अलिक कठिनाइ नै छ।
तपाईँले ढुङ्गा गिटी बालुवा भन्नुभयो, तपाईँकै नगरपालिकाको आधारमा बग्ने गर्दछ कोशीहरू र ती कोशीहरूमा अहिले हेर्ने हो भने नदीको बहाव नै परिवर्तन गरेर धारै परिवर्तन गरेर धमाधम ढुङ्गा गिटी बालुवा निकालिराखेको छ, उत्खनन गरिरहेको छ। यो स्वतन्त्रता तपाईँहरूले दिनुभयो हो ट्याक्स लिने नाममा?
त्यो चाहिँ हामीले स्वतन्त्र दिएको छैन। अहिले हामीले त्यो चाहिँ मापदण्ड बनाएको छ। जब खोलाको भाग कति मिटर खोलाले भाग छोड्ने, त्यस पछाडि मात्रै गिटी बालु निकाल्ने अब कारण हुन्छ।
कहिलेदेखि कार्यान्वयन हुन्छ यो?
अब अहिले अब उनीहरूको ठेकेदारसँग टेन्डर भइसकेको छ। टेन्डर भइसकेपछि पनि अब हामीले त्यो बालु झिक्ने, गिटी बालु झिक्ने अनुमति दिएको छैन। टेन्डर भइसकेको छ, अनुमति दिएको छैन। उनीहरू हातले झिक्ने मात्रै गएको छ, तर हामीले मिसिन प्रयोग गर्न सकेका छैन। अब हामीले मिसिन उनीहरूले प्रयोग गर्न दिनुको लागि हामी अनुगमन टोली गएर अब त्यो ठेकदारलाई पनि लगेर यति खोलाको बाघ छोड्ने, यति निकाल्ने भन्ने चाहिँ त्यो अब एउटा मापदण्ड बनाएर अब हामी काम सुरु गर्नेवाला छ।
ट्याक्सको सवालमा जनताको अलिक धेरै गुनासो छ। चौतारा साँगा चौकडी नगरपालिकाले अलि धेरै ट्याक्स उठायो, विभिन्न शीर्षकमा ठुल्ठुलो रकमहरू राख्यो भन्ने गुनासो छ नि।
त्यो गुनासो छ, धेरै त होइन, किनभने हामीले सम्पत्ति कर उठाएको छ। सम्पत्ति कर उठाउनमा 5 लाख सम्पत्ति हुने मान्छेले 150 राखेको छ, 10 लाख सम्पत्ति हुने मान्छेले अब 300 राखेको छ, 15 लाख सम्पत्ति हुने मान्छेलाई 450 राखेको छ। त्यसै गरी 150 150 बढ्दै जाने क्रममा 3 करोडसम्म सम्पत्ति हुने मान्छेले 8,000 रुपियाँ कर तिर्ने नीति बनाएको छ। 3 करोड सम्पत्ति हुने मान्छेले 8,000 त्यो कर तिर्नु भन्ने ठुलो कुरा होइन। फेरि कर कसले तिर्छ? सम्पत्ति हुनेले तिर्छ, सम्पत्ति नहुनेले कर तिर्छ, सुकुम्बासीले कर तिर्दैन। फेरि करै तिर्यो भने राज्य कसरी चल्छ? हो, त्यस कारणले हामीले अब कर ट्याक्स
त्यो ट्याक्सको विषयमा एकातिर सर्वसाधारण च्यापिएको अवस्था, अर्कोतिर चाहिँ नदी उत्खननको कार्यहरू धमाधम भइराखेको छ, यसको नियन्त्रणमा तपाईँहरू अहिलेसम्म लाग्नु भएको छैन, भलै तपाईँले भन्नुभयो हामी लाग्छौँ भनेर। यी सबै कुराहरूले हेर्दाखेरि कसरी तपाईँको नगरपालिका पर्यटनमा प्रवर्धन गर्न सक्छ? पर्यटकीय नगर बनाउनका लागि तपाईँहरूको अभियान के छ? यसले त धेरै ठुलो चुनौती थप्छ तपाईँहरू।
अब पर्यटकको लागि अब हामी त्यो पर्यटकको लागि अब जब अब पर्यटक भनेको एउटा नगरको एउटा अब आय स्रोत पनि हो, एउटा पर्यटक भन्ने एउटा गहना पनि हो। जुन नगर क्षेत्रमा जुनमा त्यो पर्यटकहरूले ऊ छिर्दैन त्यो अपूर्ण नगरपालिका हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेको छ। अहिले त्यो पर्यटक
पर्यटकीय गतिविधि तपाईँहरूको एकदमै सुस्त भयो नि। भिजिट नेपाल 2020 को यत्रो बहस चर्चा छ, तपाईँहरूले जे जे जति एक्सर्साइजहरू अभ्यासहरू गर्नुभयो त्यो सुस्त देखिन्छ। र अर्को कुरा तपाईँले 9 नम्बर वडामा प्याराग्लाइडिङको लागि भनेर निकै ठुलो तामझाम प्रचार प्रसार पनि गर्नुभयो, त्यो प्रयोग पनि गर्नुभयो, सफल पनि भयो, तर खै त प्याराग्लाइडिङलाई नियमित तपाईँहरूले गर्नु सक्नु भएन, पर्यटक त त्यहाँ पनि तानिन्थ्यो।
अब त्यसको लागि पर्यटकको लागि अब अहिले अब हामीले सुकुटेमा अहिले यो फागुन 1 गतेबाट अब सुकुटे महोत्सव राख्दैछ, त्यो अब अहिलेको यो भित्र टन्डीको उसको पनि हो, त्यसको लागि पनि आज त्यो त्यही पनि जोड छ। त्यस पछाडि अब कदमबासमा गएर प्याराग्लाइडिङको लागि अब डिपिआर हुँदैछ, त्यो डिपिआर नभएको कारणले अब त्यो अब त्यहाँ पूर्वाधार तयार गर्न सकेको छैन, त्यो अब डिपिआरको लागि हामी घचघचिरहेको छु। हो त्यसको साथसाथै त्यो साथसाथै गएर माथि अब रानीपोखरीमा भ्यू टावरहरू त्यो बनिरहेको छ, त्यसको पनि डिपिआर भइसकेको छ। अब म आजभोलि नै म अब प्रदेशमा गएर चाहिँ त्यो अब रानीपोखरीको तालको लागि त त्यो उ गर्दैछु। चौतारामा अब त्यो अब भूकम्प पार्क बन्दैछ। हो त्यसको साथसाथै हस्पिटलबाट मात्रै पानी ट्याङ्कीसम्म सिँढी हुन्छ, सिँढी भइसक्यो त्यहाँ 50 सिँढीको टुङ्गेको ठाउँमा 50 फिटको एउटा बुद्धको मूर्ति शान्तिको प्रतीक राख्ने हाम्रो योजना छ। त्यसपछि गोहती मन्दिर भएको, त्यस पछाडि गएर माथि स्याउलेमा गएर हर्लङ बर्लङ हुन्छ, यता सातो गढी छ, यता अब सानो सिरामा भुच्छाको छ, छाल छ, त्यसलाई व्यवस्थित गरेर अब हामी
होइन, तपाईँले व्यवस्थित गर्ने यो वर्षमा यो गर्छौँ मात्रै भन्नुभयो कि, तर सम्पन्न गरेको योजना त तपाईँहरूसँग त केही पनि रहन्छ नि। अहिलेसम्म त रिबन काट्ने, उद्घाटन गर्ने, भाषण गर्नेमै समय खर्च भयो। तपाईँले भने जस्तो पुनर्निर्माणमा सडक त हो निर्माण गर्नुभयो, त्यो ठिक छ आफ्नो ठाउँमा, तर त्यो बाहेक त अरू त तपाईँहरू त उद्घाटन गर्ने, भ्रमण जाने, रिबन काट्ने, भाषण गर्ने, मन्तव्य राख्नेमै तपाईँहरूसँग।
होइन काम भनेको एकैचोटि त्यो जादुको छडी होइन, पहिला मुख्य बनाउनु नै नीति बनाउनु नै ठुलो कुरा हो। नीति नै बनाउँदैन भने त अब त्यो केही बन्दैन, तर नीति पास गरिसकेपछि मात्रै त्यो बन्छ। अब हाम्रो त्यो अब सिँढी बुद्धको 50 फिटको बुद्धको नीति अब डिपिआर भइसक्यो, आज यो यही महिनाभरमा अब मेरो टेन्डर निकाल्नेवाला छ, टेन्डर त्यसको हुन्छ। अब त्यसको लागि डिपिआर भइसकेपछि त्यो अब प्याराग्लाइडिङको लागि अब हामी त्यो त सबैले यो अस्ति जुन अब ऊ आएको थियो त्यो प्याराग्लाइडिङ चलाउनु लागि, त्यसको लागि पनि अब उनीहरूले हामीले छिटो आउनु पऱ्यो, यो सञ्चालन गर्नु पऱ्यो भनेर हामीले गरिरहेको छ। तर भने जस्तै नहुँदा चाहिँ अब यो 20 वर्षसम्म पनि एउटा राज्य सत्ता जनप्रतिनिधि विहीन भएर राज्य सत्तामा त्यो कामहरू अगाडि बढ्नु नसक्दछ। त्यो सबै कुरा प्रशासनिक कामहरूको कर्मचारीले गर्नुपर्ने, कर्मचारीलाई अब अहिले उनीहरूलाई जनप्रतिनिधि आएको पनि एउटा अलिक कस्तो कस्तो असजिलो असजिलो हो कि जस्तो कर्मचारीहरूले फिलिङ गरिरहेछ। त्यसको लागि भने समयमा काम टुङ्गामा नपुग्ने काम कति घचघचाउनु त्यो कामहरू भइरहेको छ।
ए, अब लगभग 3 वर्ष त तपाईँको कार्यकाल त बित्यो होइन, अबको बाँकी समय 1 वर्ष त लगभग चुनावी माहौलले समय बर्बाद गर्ला, तपाईँहरूले खाँटी काम गर्ने भनेको अब करिब 1.5 वर्ष होला। यो अवधिमा नगरपालिका कस्तो बनाउँछु भन्ने तपाईँको स्केच छ? अहिलेको यो सुनाएका योजनाहरू पुरा हुन्छन् सबै?
अब सकेसम्म यो कालोपत्री हामी वडा कार्यालयसम्म पुर्याउँछौँ भन्ने अभियानमा लागेको छ। हो त्यस कारण 1 नम्बर वार्डमा टेन्डर भइसक्यो, 34 करोडको टेन्डर भइसक्यो, त्यो 1 नम्बर वार्डको पुग्छ त त्यहाँ वडा कार्यालयमै पुग्छ, 4 नम्बर वडाको वडा कार्यालयमै पुग्छ, 7 नम्बरको अब 28 करोडको टेन्डर छ त्यो भइसक्यो पुग्छ। अब 5 नम्बर वडामा कालोपत्री भइसक्यो, अब 10 नम्बर वडामा अहिले टेन्डर 1 करोडको टेन्डर भइसक्यो, त्यो वडा कार्यालयसम्म पुग्छ।
12 नम्बर वडामा वडा कार्यालयसम्म पुगिसकेको छ।
ठिक छ, सडकको त यो भयो।
11 नम्बरमा अहिले पुऱ्याउँछौँ हामी। अब यो 9 नम्बरमा अलिक दूरी लामो छ, त्यसको लागि अलिक कठिन छ, अलिक शक्ति त्यहाँ पुर्याउनु छ र 2 नम्बरमा अलिक शक्ति प्रयोग गर्नुपर्छ, नत्र
ठिक छ, सडक त एक ढङ्गले अगाडि बढिराखेको रहेछ, ठिकै भयो।
हो। त्यस
अब आय आर्जनको विषयमा के छ?
आय आर्जनको विषयमा चाहिँ अब हामीले एउटा तरकारी पकेट क्षेत्रहरू घोषणा गरेका छ। ठाउँ 10वटा तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। त्यो तरकारी पकेट क्षेत्र नगरपालिकाभित्र उत्पादन गरेको तरकारी जति सबै नगरपालिकामा सङ्कलन गर्ने, सङ्कलन गरिसके त्यो तरकारी सङ्कलन गरेको तरकारी अब खाडी मुलुकसम्म पुर्याउने योजना छ। त्यो
काठमाडौँ त ल्याइ पुर्याउन सक्नु भएको छैन, खाडीसम्म पुर्याउने त।
काठमाडौँ ल्याउने, काठमाडौँ पनि ल्याउने, काठमाडौँ पनि लगेर बढी भएको अन्तर्राष्ट्रिय रूपमा लाने, अन्तर्राष्ट्रिय रूपमा गएन भने त्यो भइभरको तरकारी पुगेको तरकारी जति सब नगरपालिका हुनेछ भने मैले बोलिसकेको छ। त्यो एक वर्षको 1 करोडमा घाटा खाए पनि किसानलाई घाटा हुन नदिने, नगरपालिका घाटा हुने भन्ने मैले बोलेको छ। अब त्यो सब किसानलाई ढुक्क छ, अब तरकारी सङ्कलन गर्ने व्यक्ति समितिको खोजीमा छु।
भनेपछि कृषकहरू ढुक्क भएर तरकारी खेती गर्दा भयो।
अब यहाँबाट गइसकेपछि तुरन्त त्यो उनीहरूले प्रपोजल पेस गर्ने भनेको छ, त्यो पेस गरिसकेपछि त्यो सङ्कलन केन्द्र बनाउने तयारी भइसकेको छ।
तर अहिले पनि कृषकहरूले त जति उत्पादन गरिराखेको छ नि, आफ्नो उत्पादनको सही मूल्य त पाउन सकेको छैन। सस्तोमा चाहिँ कौडीको भाउमा उनीहरूले बेच्नु परेको छ। काठमाडौँ आइपुग्दाखेरि केजीको 200-300 रुपियाँ पर्छ।
हो, त्यही भएको कारणले कुहिएको तरकारी जति नगरपालिका हुनेछ भनेर मैले बोलेको छु। अब हुनु दिन्न हो। त्यस कारणले पनि हो आयोजनामा त्यो भयो। फेरि त्यो गलैँचा बुन्ने तामाङ बस्तीमा सबै गलैँचा महिलाहरूले चाहिँ सब गलैँचा तानाहरू वितरण गरेको छ। मैले गलैँचा तानाहरू वितरण गरेको छ, त्यो वितरण भइरहेछ, लगेको गलैँचा तानमा उपयोग भइरहेको छ। अहिले फेरि मैले जम्मा 172वटालाई भैँसी अनुदान दिएको, दुनो भैँसी अनुदानलाई त्यसले कृषकले आफैले ठग्ने काम गरेको कारणले त्यो जब अनुदान लिइसकेपछि नलिएसम्म भैँसी देख्ने, जब अनुदान लिइसकेपछि सबै भैँसी बेचिदिने भएको कारणले अहिले अब भैँसी अनुदान होइन, अब दुध अनुदान दिने भन्ने मैले नीति बनाएको छु। अब दुध अनुदान दिने, दुधलाई भैँसीलाई अनुदान होइन, दुधलाई अनुदान। जति त्यो दुध सहकारीमा भर्छ त्यसको 1 लिटर बराबरको 3 रुपियाँ चाहिँ दुध अनुदान दिने भनेर मैले त्यो नीति बनाइसकेको छ।
त्यो नीति बनाउँदै गर्दाखेरि गाउँमा काम गर्ने त फेरि युवाले नै हो। गाउँमा अहिले युवाहरू छैनन्, घरमा हेर्ने हो भने बुढापाका र सानसाना बालबच्चाहरू, कति घरमा त बालबच्चा पनि छैनन्, उनीहरू सहरमा पढ्ने भनेर उसको अभिभावकले ल्याउने गर्छ। घरमा चाहिँ हजुरबा हजुरआमाहरू बाहेक कोही पनि भेटिँदैन। काम चाहिँ कसले गर्ने त?
काम त्यो जब आकर्षित हुने
भएका खेतबारीहरू बाँझै बस्न थालेछन्।
भइसकेपछि त्यो अब फर्काउने हो नि त, फर्काउने कोसिस गर्ने हो होइन। कोसिस अब महिला सबै फर्काउँछु, फर्काइसक्यो भन्ने कुरो होइन, उसलाई निरन्तर उसले कोसिस लोभाउने खालको कोसिस, रोजगार विदेशमा जाने युवाहरूलाई रोक्ने, अब 20वटा भन्दा बढी माउ बाख्रा पाल्ने अनुदान दिने, अब 5वटा भैँसीभन्दा बढी भैँसी पाल्नेलाई दुधौली भैँसी पाल्नेलाई त्यसलाई अनुदान दिने, 5वटा भन्दा बढी थोरै भैँसी पाल्नेलाई अनुदान दिने, अब त्यो अब तरकारी सङ्कलन तरकारी खेती गर्नेलाई अनुदान दिने, सब कृषककै हातमा पुग्ने गरी यो बिचको उसले नखाने गरी कृषककै हातमा पुग्ने गरी अनुदान नगरपालिकाले त्यो दिने अभियान अहिले नगरपालिकाले चलाएको छ।
तपाईँहरूलाई त्यसो भए अहिले कुनै पनि खालको समस्या चुनौती छैन नगरपालिकामा काम गर्नको लागि।
चुनौती त हुन्छ, चुनौती त हुन्छ, चुनौती काम गर्नु थाल्यो चुनौती हुन्छ।
के छन् चुनौती? के छन् चुनौती तपाईँ?
त्यो चुनौती अब मैले अघि नै भने अब कृषकले अब अनुदान दियो, आफूले आफूले ठग्छ, त्यो अनुदान नदिएसम्म अब भैँसी किलोमा देख्छ, जब अनुदान 30,000 अनुदान दिएको छ त्यो 30,000 लिएपछि त्यो भैँसी नै बेचिदिने, त्यो पनि चुनौती नै हो। बाख्रा अब अनुदान दियो, बाख्रा निक्न अनुदान गरेपछि बाख्रा देख्छ, बाख्रा भइसकेपछि त्यो अब बाख्रा देख्दा अनुदान भइसक्यो, त्यो पनि चुनौती नै हो। त्यस कारणले पनि अब त्यो चुनौतीहरूले पार गर्दै अब चेतनामूलक कार्यक्रम र सँगसँगै आर्थिकमूलक पनि सँगसँगै लानुपर्छ कामहरू गरेका छ।
तपाईँले यो योजनाहरू बनाउँदै गर्दाखेरि तपाईँ आफैमा कति क्लियर हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ कि आफ्नो योजना यो समयमा यति सम्पन्न गर्छु भनेर? किनभने तपाईँलाई आरोप लाग्ने गर्छ तपाईँ आफ्नै बसमा हुनुहुन्न, तपाईँ अलिकति पारिवारिक सल्लाह सुझावमा बढी चल्नुहुन्छ, तपाईँ आफ्नै स्वनिर्णय स्वविवेकले तपाईँ अगाडि बढ्न सकिराख्नु भएको छैन भनिन्छ नि।
त्यो अब पारिवारिक अरूले लागेको आक्षेप हो, तर मेरो चाहिँ नीति के छ,
नगरपालिका तपाईँले भन्दा पनि तपाईँको छोराहरूले चलाउनुहुन्छ।
मेरो गुरुबाबाले भन्नुभएको छ ज्ञान कहाँ हुन्छ, ज्ञान सामूहिक हुन्छ, आफूले गरेको निर्णयले कहिले पनि त्यो अपूर्ण निर्णय हुन्छ। तर मैले हिजोको नगरसभा गर्दाखेरि मैले सम्पूर्ण काठमाडौँ बसेको मान्छेहरूको बुद्धिजीवीसँग पहिले यो तिनकुनेमा रेस्टुरेन्टमा छलफल गरेर त्यहाँबाट ल्याएको भिजन लिएर गयो।
नगरसभाभन्दा अगाडि। त्यसपछि फेरि चौतरामा बस्ने बुद्धिजीवीहरूको फेरि यो क्याम्पसमा भेला गराएँ। त्यो अब सबै अब त्यो विपक्षीको नजरमा काठमाडौँ बस्ने बुद्धिजीवी नै मेरो परिवार हो भने होइन, त्यो अब चौतरामा भेला गराएको भेलाको परिवार सबै मेरै परिवार हो भने त्यो झन् राम्रै भयो नि त। त्यो त काठमाडौँ बस्ने बुद्धिजीवी भेला गराएछ, त्यो सबै उनले मेरै परिवार देख्छ भने त्यो राम्रै भयो। चौतरामा राखेको बुद्धिजीवी भेला गरेर चाहिँ गरेको पनि मेरै परिवार देख्छ भने त्यो त राम्रै कुरो हो, अमान सिंहले राम्रै गरेको छ भने त्यो ठान्नुपर्छ, त्यो नराम्रो भने त्यो पार गरेको होइन।
ठिक छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आयौँ मेयर साहब। अहिलेसम्मको काम गराइबाट, आफ्नो सफलताबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? कति नगरवासीको हितमा हामीले काम गरेका छौँ भन्ने तपाईँलाई लाग्छ?
मलाई एकदम सन्तोष छ, मलाई एकदम नगरवासीको यसमा काम गरेको छ, मलाई सारा जनताले स्वागत गरेको छ, सारा जनता सारा सबैले बुद्धिजीवीहरूले सबैले पनि अमान सिंह यस्तो भन्ने कुरा भनेको छैन। एकाध दुईले अघि भने चाहिँ एकाध दुईले केही नभइसकेपछि एउटा आरोप त अझ लाउने नै भएको। अहिले त्यो अब 22 करोडको टेन्डर चाहिँ इन्द्रावतीमा त्यो इन्द्राज गिरीले ल्याएको छ, उसको माल ठप्पै सिद्धियो। सिद्धिसकेपछि चाहिँ अनिखेरि मैले अब मेसिन चलाउनलाई अनुमति दियो, अरूले माल स्टक भएकोलाई दिएको छैन। अब माल सिद्धिएकोलाई दिएपछि के के आरोप पनि लगायो भने त्यो इन्द्रराज साधुको इन्द्रराज गिरी र कुबिन्डेको अमान सिंहको चाहिँ हजुरबुवा मित अरे, हजुरबुवा मित भएको कारणले चाहिँ अहिले उसलाई स्टक चलाउनु मेसिन चलाउनलाई अनुमति दिएको भन्ने आरोप पनि आएको छ कि। त्यो विपक्षले त अब धेरै दृष्टिकोण अब यो अम्लोमा यतापट्टि हेऱ्यो भने यो अर्को देख्छ, यतापट्टि हेऱ्यो भने यो होचो देख्छ, त्यस्तै हो कि हेर्नेमा दृष्टिकोण पर्छ कि त्यो कुरामा कसरी हो। अब त्यो हेर्नेमा बुझ्नेमा दृष्टिकोणमा चाहिँ त्यो फरक पर्ने कुरा हुँदै गयो र त्यसको अरूले फेरि यसो भन्यो उसो भन्यो आत्तिनु आफ्नो रफ्तार अगाडि बढाउनुपर्छ, आफूले लिने सल्लाह सुझावहरू फेरि अब त्यो परिवारकै मात्र पनि सल्लाह, परिवारको चाहिँ सल्लाह लिन हुन्छ होइन हो, परिवारको सल्लाह पनि लिनुपर्छ, अन्य बाह्य बुद्धिजीवीहरूको सल्लाह पनि लिनुपर्छ।
तर त्यो सल्लाह पारिवारिक स्वार्थभित्र रहनु भएन, नगरवासीको स्वार्थमा रहनु पऱ्यो होइन?
हजुर,
हस्
नगरपालिकाको स्वार्थमा रहेर काम गर्नुपर्छ, तर एक दुईले विरोध गर्दा केही पनि हुँदैन।
हस् हस् मेयर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि यस्तो यो राम्रो मिडियामा चाहिँ अब मेरो गुनासाहरू राख्नु पाएँ, मेरो विकासको कामहरू राख्नु पाएँ, यो अब मिडियाले पनि मेरो धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक स्थित चौतारा साङ्गाचोर नगरपालिकाका मेयर अमान सिंह तामाङ। उहाँसँग हामीले नगरपालिकाको समग्र विकास निर्माणका बारेमा छलफल चर्चा बहस गऱ्यौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।